प्रश्न पनि बडो उठेको छ। म त के भन्छु भने त्यागेर पहिला जसरी गणेशमान चाहिँ काङ्ग्रेसको नेताबाट सर्वमान्य नेता हुनुभएको छ, अहिले चाहिँ के छ भने शिवमाया तुम्बाहाम्फेले आफ्नो उचाइ बढाउनु भएको छ। यतिसम्म यो तीनटा कुरा भयो। चौथो चरणमा नाम आयो अहिले उम्मेद्वारमा चाहिँ अग्निप्रसाद सापकोटाजीको। अग्निप्रसाद सापकोटा नै मात्रै अनिवार्य पार्टीमा होला, त्यो संसदको चाहिँ सभामुख, यो सभामुख चाहिँ बन्न सक्ने मान्छे भन्ने चाहिँ मलाई लाग्दैन। उहाँभन्दा निर्विवाद छवि भएका मान्छेहरू धेरैजना पार्टीमा थिए होला हामीले हेर्दाखेरि, ती मान्छेलाई ल्याइदिएको भए हुन्थ्यो। मैले यो किन भनिराखेको छु, मेरो आग्रह पूर्वाग्रह केही छैन उहाँप्रति। मेरो भनाइ एउटै के छ भने उहाँ त जे भए पनि सर्वोच्च अदालतमा उहाँका विरुद्धको मुद्दा अहिले पनि विचाराधीन भएको मान्छे हो नि। भोलि गएर फेरि त्यो सर्वोच्च अदालतको फैसलाबाट कथम कदाचित उहाँ पनि एउटा फौजदारी अभियोगमा सजाय पाउने अवस्था आयो भने यो मुलुकले कतिपटक यो सभामुखका लागि चाहिँ नि बेहोर्ने यो रिक्तता, यो चाहिँ अवस्था। त यसले गर्दा एउटा र यस्तो कुराले हामी कता जान्छौँ? असल अभ्यासको सुरुवात हुन्छ कि खराब अवस्थाको सुरुवात हुन्छ? यसले चाहिँ के छ भने कि भयङ्करै जस्तो पञ्चायतकालमा अब केपी ओली, गिरिजाप्रसाद कोइरालाहरूमाथि पनि मुद्दा चलेको थियो। त्यति बेलाको सत्ताले चाहिँ नि अब यो बहुदल आइसकेपछि पञ्चायतले चलाएका मुद्दाहरू चाहिँ फिर्ता लिने भनेर फिर्ता लिए। अब कि चाहिँ त्यो मुद्दा त्यो निष्क्रिय गरेको केही नभएको अहिलेको अवस्था भएको भए एउटा हुन्थ्यो। अब सर्वोच्च अदालत जस्तो एउटा न्यायको धरोहर, अब त्यहाँभित्रका न्यायाधीश कस्ता हुन् आफ्नो ठाउँमा होला, त्यहाँ धेरै विवादको कुरा पनि छ, तर जे भए पनि हामीले संस्था त मान्नुपर्छ। सर्वोच्च अदालत जस्तो न्यायपालिकाको सर्वोच्च निकायमा चाहिँ नि विवाद विचाराधीन रहेका बेलामा त्यही विचाराधीन विवादको पक्षलाई चाहिँ के छ भने त्यस्तो सम्मानित पदमा चाहिँ ल्याउने निर्णय गर्नु भनेको कुरा नेकपाले चाहिँ नि एउटा दुर्भाग्यपूर्ण निर्णय गरेको भन्ने मलाई लाग्छ।
किन यस्तो
भएको निर्णयले वैधता प्राप्त गर्नको लागि त अब संसदमा प्रस्ताव गएर, उम्मेदवारीको प्रस्ताव गएर त्यसलाई पास गर्ने त संसदबाटै हो। त्यो पृष्ठभूमिको कुरा हो, पार्टीले सचिवालयले गरेको निर्णयको कुरा चाहिँ वैधानिक रूपमा त संविधान बमोजिम त संसदबाटै बहुमत प्राप्त गरेर उहाँले निर्वाचित हुनुपर्ने हुन्छ। मलाई के लाग्छ भने हाम्रो राजनीति यति स्वार्थी, यति चाहिँ के छ भन्दाखेरि व्यक्तिगत स्वार्थमा चाहिँ नि लिप्त हुन थाल्यो कि त्यहाँभित्रका कुनै मान्छेले पनि एउटा उहाँ जस्तोलाई चाहिँ नबनाउन त ल, पूर्व माओवादीलाई नै दिने हो भने पनि स्वच्छ छवि भएको, विवाद नभएको मान्छेलाई दिउँ भनेर भन्न आवाज निकाल्न किन सक्नुहुन्न भन्दा भोलि मेरो म मन्त्री पाउँदिनँ कि, समितिको सभापति पाउँदिनँ कि, म चाहिँ कुनै पद पाउँदिनँ कि, मलाई चाहिँ के छ भने कुनै अवसरबाट म वञ्चित हुन्छु कि विरोध गर्यो भने भनेर खुम्चेर आफ्नो स्वार्थका कारणले आफ्नो एउटा तपाईँको चाहिँ विवेकलाई पनि बन्धक राखेर चाहिँ सभासदहरू सम्बन्धित व्यक्तिहरू बसेको जस्तो मलाई लाग्छ। नत्र जनताबाट यत्रो आक्रोश आइराखेको छ, एउटाबाट होइन सबैले एउटा राम्रो स्वच्छ छवि। अहिले त फेरि तपाईँको कस्तो छ भने विभिन्न राष्ट्रिय मुद्दाहरू छन् अहिले संसदमा विचाराधीन, त्यसलाई सबै समेटेर एउटा लिएर जाने बुद्धिमत्तापूर्ण निर्णय गर्नुपर्ने अवस्था छ। उहाँको क्षमतामा मैले क्वेसन गरे होइन, क्षमता होला, भोलि उहाँले राम्रै काम गर्नु होला, तर गर्न सक्नु भएन। यही विवादले फेरि नेकपालाई चाहिँ नि खायो, अर्को मान्छे चुन्नुपर्ने भयो भने योभन्दा लज्जाजनक स्थिति केही पनि हुँदैन।
अझै पनि मौका छ।
मौका त अब सांसदहरूले गर्न खोज्यो भने अझै पनि फेरौँ, अर्को उम्मेदवार राखौँ भनेर उम्मेदवारी दर्ता गर्ने बेलासम्ममा पनि अर्को फेर्न त सकिन्छ नि। निष्ठा अलिअलि बाँचे खुचेको छ, जनताको जनभावनालाई कदर गर्ने खालको अभ्यास गर्ने हो, त्यो खालको कुरालाई मान्यता दिने हो भने विकल्पको बारेमा सोच्न त सकिन्छ। तर मलाई लाग्छ जति दिनको व्यक्तिगत रसाकसीबाट यो उम्मेदवारी आयो, अब यसमा तपाईँको मैले देख्दाखेरि पहिलो बाहिर आवरणमै देखिएको त के छ भने प्रचण्ड र केपी ओलीको बीचको विवाद देखियो। आवरणको दोस्रो भागमा पूर्व एमाले र पूर्व माओवादीका बीचको विवाद देखियो। अब अनि तेस्रो पृष्ठभूमिको तेस्रो भागमा एमाले भित्रकै पनि ओली पक्ष र गैर ओली पक्षका बीचमा पनि देखियो। हेर्नुहोस्, त्यसो भएको कारणले अब यो अनि त्यस पछाडि विभिन्न विषयवस्तु, अब मैले छोटकरीमा भन्नुपर्दा मैले बुझ्दाखेरि यो सभामुखको चयन र यसको पदको रिक्तलाई चाहिँ रिक्ततालाई पूर्ति गर्ने विषय भनेको कहीँ न कहीँ कतै न कतै एमसीसी को अनुमोदनसँग सम्बन्धित विषय पनि जोडिराखेको छ। अब मैले सुनेको, मैले प्राप्त गरेको सूचनाको आधारमा यो चाहिँ एमसीसी को चाहिँ नि अब अहिले जुन यो विवाद छ, यो विवाद चाहिँ अब नेपालले पास गर्ने लाइनमा भन्दाखेरि यसलाई अस्वीकार गर्ने लाइनतिर अब जान्छ कि भन्ने कुरा पनि एउटा अनिष्टताको त्यो सङ्केत पनि देखिएको छ। अब अनिष्ट चाहिँ मैले के यस कारणले भने कि विवाद यसमा ठुलो छ। एमसीसी को बारेमा म अहिले जान पनि चाहन्न, त्यसमा तर्क गर्नुपर्ने यो चाहिँ फेल हुनुपर्छ, यसलाई फेल खुवाउनुपर्छ, लिनु हुँदैन भन्नेका पछाडि पनि तर्कहरू छन्, यसलाई पास गर्नुपर्छ भन्नेका पछाडि पनि तर्कहरू छन्। अब नेपाल देश एज सच त अमेरिकाको आँखामा खासै महत्त्व राख्ने होइन होला, तर नेपालमा बसेर फ्री टिबटको मुभमेन्टलाई चाहिँ नि केही सपोर्ट गर्ने कुराहरूमा अमेरिकनहरूको चाहिँ नि इन्ट्रेस्ट हुन सक्छ र त्यस पछाडि अरू अरू पनि आफ्ना नेसनल इन्ट्रेस्टका कुराहरू पनि अरू पनि हुन सक्छन्।